गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई नेकपा एमाले हिंसाको संज्ञा दिइरहेको छ। सो पार्टीका अध्यक्षदेखि पदाधिकारी तथा अन्य नेता र आम कार्यकर्ताले समेत जेनजी आन्दोलनलाई हिंसा नै भनिरहेको छन् र उनीहरू यो आन्दोलनबाट प्राप्त भएको परिवर्तनलाई स्वीकार गर्न चाहिरहेका छैनन्। यसै क्रममा एक कार्तिक 17 गते नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एउटा पत्रकार सम्मेलनमा जेनजी आन्दोलनका क्रममा अपराध बढी भएको टिप्पणी गर्नुभयो। उहाँले त्यो आन्दोलन नभएर मुलुकलाई पश्चगमनका लागि धकेलिएको आरोप पनि लगाउनुभयो। सोही क्रममा महासचिव पोखरेलले वर्तमान सरकारको वैधानिकतामाथि पनि प्रश्न उठाउनुभयो। उहाँले सरकारको संवैधानिक परीक्षण हुनुपर्ने बताउनुभयो। प्रेस चौतारी नेपालले आयोजना गरेको संवादमा उहाँले भन्नुभयो कि अदालतमा मुद्दा विचाराधीन रहेकाले सो मुद्दाको फैसला नहुँदासम्म सरकारले निर्वाचन बाहेक अन्य काम गर्न नहुने तर्क पनि गर्नुभयो। महासचिव पोखरेलले राज्यमाथि नियोजित रूपमा आक्रमण भएको आरोप लगाउनुभयो र त्यसरी आक्रमण गर्नेहरूलाई कारवाही गर्नुपर्ने पनि उहाँको जोड थियो।
23 र 24 गतेको घटनाले नेपाल राष्ट्रको जीवनमा असाधारण क्षति पुर्याएको छ। नेपाल राष्ट्रको मनोविज्ञानलाई नै त्यसले नकारात्मक असर पार्ने खालको काम भएको छ। नेपालका प्रमुख राजनैतिक दलहरू अत्यन्त जिम्मेवारीका साथ मुलुकलाई सामान्य अवस्थातर्फ फर्काउनका लागि आन्दोलनकारीहरूको भावनालाई समेत सम्बोधन गर्ने गरी संविधानभित्रबाट र प्रतिनिधि सभाभित्रैबाट समाधान खोज्न सकिन्छ भन्ने कुराको सकारात्मक सन्देश सम्माननीय राष्ट्रपति समक्ष प्रस्तुत गर्ने काम गरेका थिए। तर मुलुकको घटनाक्रम त्योभन्दा फरक ढङ्गले अगाडि बढ्यो। अहिले प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्ति हुनुभएको छ र उहाँले प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभएको छ र फाल्गुन 21 गते सम्माननीय राष्ट्रपतिले दिएको कार्यादेश अन्तर्गत चुनाव गर्ने प्रतिबद्धता जनाइराख्नु भएको छ। यद्यपि यो अन्तरिम सरकार भएका कारणले 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने उसको दायित्व रहेको छ र हामीले अहिलेका घटनाक्रमहरूलाई हामीले हाम्रो पार्टीका तर्फबाट कसरी हेरेका छौँ भन्ने सन्दर्भका बारेमा म तपाईँहरूका बिचमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त हाम्रा नवयुवाहरूलाई जेनजीको नामाकरणमा जसरी सङ्गठित गर्ने प्रयत्न गरियो त्यो हाम्रो परम्परा होइन। पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा डिप स्टेटको प्लान अन्तर्गत कलर रिभोल्युसन गर्ने प्रयोजनका लागि नयाँ पुस्तालाई तिमी आमभन्दा फरक छौ भन्ने प्रकारको एउटा नियोजित मनोविज्ञान तयार गर्ने काम गरियो र जेनजीका नाममा तिमीहरू पुरानो पुस्ताभन्दा फरक हौ, भिन्न हौ, तिमीहरूको मनोविज्ञान भिन्न छ, पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने प्रकारको भाष्य निर्माण गरिकन नयाँ पुस्तालाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने खालको एउटा रणनीतिको प्रयोग गरियो, जसका कारणले गर्दाखेरि नेपाल अहिले असामान्य अवस्थातर्फ प्रवेश गरेको छ। खास गरी जेनजीका नाममा नवयुवाहरूले अगाडि सारेका मागहरू कुनै अनुचित माग थिएनन्। मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ र सामाजिक सञ्जालको सूचना प्रविधिको।